दर्शक महानुभाव नमस्कार, मगरा टिभीमा तपाईलाई स्वागत छ। आज पनि हामी केही युद्धका स्मरणहरू गर्दैछौँ। विप्लवले महेश आरोहीलाई के भनेका थिए त, त्यसबारेमा हामी चर्चा गर्दैछौँ। अब लागौँ चर्चातर्फ। मान्छेले सबै त्यागेर जीवन रोज्छ, यो आम मान्यता हो। तर खास खास समयमा मान्छेले जीवन पनि त्यागेर आदर्श रोज्छ, अर्थात् आदर्शको लागि जीवन त्यागिदिन्छ। यो एउटा विशिष्ट अवस्था हो। सामान्यत मान्छेलाई मृत्युको त्रास बढी हुन्छ, परन्तु कहिलेकाहीँ मान्छेलाई मृत्यु सामान्य लाग्छ। मृत्युको भन्दा त्रास लक्ष्य र विचारको हुन्छ। मान्छेले जति बेला जीवन र मृत्युलाई माया र त्रास बनाउँछ, उसले सामान्य जीवन पनि बिताउन सक्छ कि सक्दैन भन्न सकिँदैन। परन्तु जब जीवन र मृत्युभन्दा माथि आदर्श, विचार र लक्ष्यलाई बनाउन थाल्छ, तब मान्छेले देश दुनियाँमा अकल्पनीय हेरफेर ल्याउन सक्छ। नसोचेका परिवर्तन र उथलपुथल ल्याउन सक्छ। यो कुनै परिकल्पना होइन। हामीले माओवादीले आफ्नै जीवन व्यवहारमा भोगेको र प्रयोग गरेको यथार्थ हो। कमरेड महेश अर्थात् मालबहादुर बुढामगरको संस्मरण पुस्तक पढ्दै गर्दा मलाई यस्तै अनुभूति भयो। कमरेड महेशलाई मैले पहिलो पटक कर्णालीको विकट पहाडी जिल्ला कालीकोटमा भेटेको थिएँ। उहाँ जनयुद्ध विस्तार अभियानमा छापामार सदस्य भएर रोल्पाबाट कर्णाली उपक्षेत्र पुग्नुभएको थियो भने म कर्णाली उपक्षेत्रको इन्चार्ज थिएँ। महेश कमरेड त्यति बेला लक्का जवान हुनुहुन्थ्यो, यद्यपि अहिले पनि जवान नै हुनुहुन्छ। मैले भेट्दा उहाँको हातमा बन्दुक, ठुलो झोला, डायरी र मादल थिए। उहाँ एकैपटक सेना सङ्गठक, प्रचारक र कलाकारको भूमिकामा हुनुहुन्थ्यो। उहाँहरू लड्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो र सङ्गठन गर्नुहुन्थ्यो। त्यो अभियानले कर्णालीलाई नयाँ उचाइ दिएको थियो। खुसीको कुरा हो, कमरेड महेशले जनयुद्धको नाममा संस्मरण लेख्नुभएको छ। जति बेला मैले महेश कमरेडहरूलाई भेटेको थिएँ, उहाँमा संस्मरणको टन्टा देखेको थिएन, जीवनको प्रवाह पनि भेटेको थिएन। केवल क्रान्ति, जनसत्ता र जनताको विजयको भेल मात्र देखेको थिएँ। हिजो हामी आजका भन्दा थोरै थियौँ, तर हामीभित्र विचित्रको उत्साह, आत्मविश्वास र दृढता थियो। यति बेला राजनीतिक मौसम फेरिएको छ। पार्टी नेताका सोच र जीवन व्यवहारमा बदलाव आएको छ वा देखिएको छ। केही मान्छे त यसरी फेरिएका छन् कि यिनै नेता हुन् जो हिजो जनयुद्धमा आदर्श र सपना जन्माउने र हुर्काउने गर्थे भन्ने जस्ता भएका छन्। यसले नवजवानमा मात्र होइन, हामी नेतालाई पनि झन्झनाहट पैदा गरिदिएको छ। कमरेड महेशको संस्मरणमा मैले यिनै आदर्श, सपना, गौरव आज बित्दै गर्दा केही आशंका, घृणा र आक्रोशका साथै पार्टीभित्रको लाइन सङ्घर्ष र विचार सङ्घर्षबाट पुनः उत्साहित र आशावादी भाव छछल्किएको पाएँ। यो पुस्तक पढेर म निकै रोमाञ्चित, उद्वेलित, गम्भीर र उत्साहित भएको छु। सम्भवतः सबैलाई छुन यो पुस्तक सक्षम छ। सत्यको जित हुन्छ। मार्क्सवादले यो दुनियाँमा सच्चाइको नेतृत्व गर्दछ। तसर्थ सच्चा मार्क्सवादी, लेनिनवादी र माओवादीको अन्ततः जित हुन्छ। हामीले भुलहरूबाट शिक्षा लिनुपर्छ, तर भुल र विचलनहरूबाट तर्सिनु र आत्तिनु हुँदैन। हाम्रा नवजवान कमरेडहरूले आजका केही माओवादी जसले स्वार्थ, फाइदा र सुख भोगको लागि विचलनको बाटो पकडिरहेका छन्, त्यसबाट निराश नभई वैज्ञानिक विचार र क्रान्तिमाथि विश्वास राख्दै र आफैलाई पनि नेतृत्वको लागि तयार गर्दै अगाडि बढ्ने आँट गर्नुपर्छ। नेपालको भविष्य दलाल र सामन्तका होइन, न त दक्षिणपन्थी संशोधनवादीका नै हो। बरु भविष्य त ती सङ्घर्षशील जनता र क्रान्तिकारीकै हो। अन्तमा कमरेड महेश, जसले युवा अवस्थामै महान जनयुद्धदेखि शान्ति प्रक्रियासम्मका सबै आरोह अवरोहमा भाग लिने अवसर पाउनुभयो र आफ्ना सपना, आदर्श, गौरव, त्याग, पीडा, आक्रोश र आत्मविश्वासलाई समेटेर संस्मरण सङ्ग्रह प्रकाशन गर्नुभयो। यसले मलाई धेरै खुसी बनाएको छ। युवा कमरेड महेशबाट भएको मेहनतले मात्र होइन, विषय प्रस्तुतिले पनि युवाहरूलाई उत्साहित मात्र पार्ने छैन कि महत्त्वपूर्ण अध्ययन सामग्री पनि उपलब्ध गराउनेछ। कमरेड महेशलाई आफ्नो अध्ययन र लेखनलाई अरू मेहनतका साथ अगाडि बढाउन आग्रह गर्दै मन्तव्य लेख्न पाएकोमा आभारी छु। नेत्रविक्रम चन्द विप्लव, स्थायी समिति सदस्य, ए नेकपा माओवादी। यो त थियो विप्लवले महेश आरोहीको बारेमा लेखेको केही मन्तव्य। तपाईलाई यो विप्लवको मन्तव्य लेख कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै जनयुद्ध सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने, जनयुद्धका कथाहरू तपाई जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला। मगरात टिभी हेर्नुभएकोमा तपाई सबैलाई धन्यवाद।